Audio Jungle. Audio Jungle.
नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एल दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने अब यहाँहरूले क्यापिटल दरबार, नेपाल शेयर खबर, क्लब हाउस डिस्कसन, नेप्से, हाम्रो यातायात लगायतका धेरै च्यानलबाट पनि प्रत्यक्ष र रेकर्डेड लाइभ पनि सुन्न सक्नुहुन्छ र सुनि पनि रहनु भएको छ। अब चाँडै नै हामी एल दरबारकै युट्युब च्यानल पनि प्रस्तुत गर्दैछौँ। आज तयारी अलि पुगेन, सकेसम्म म लिङ्क चाहिँ माथि पिन गर्छु, मिलेछ भने त्यसलाई सब्सक्राइब गरिदिन सबैलाई आग्रह गर्न चाहन्छु। सधैँ जस्तै कार्यक्रमको आज पनि दुई भाग हुनेछन्। आजको दिन राशिफल र पञ्चाङ्ग सुरुवातमा हुनेछ भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। आज माघको 7 गते हो र आज दोस्रो त्रैमासको रिपोर्ट आउने क्रम एकदमै जारी छ। यहाँहरूले हेरि पनि सक्नुभयो होला। मसँग केही रिपोर्टका समाचारहरू पनि छन्, तीलाई सकेसम्म समेट्ने कोसिस गर्छु। आज अलि धेरै समाचारहरू पनि छन्, सकेसम्म एक घन्टाभित्र सक्ने कोसिस गर्छु भन्दै सुरु गर्छु आजको दिन राशिफल र पञ्चाङ्गलाई।
Audio Jungle.
अब राशिफलको सुरुमा आजको दिन पढौँ। आजको दिन 2081 साल माघ 7 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 जनवरी 20 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सर, उत्तरायण चलिरहेको छ, शिशिर ऋतु छ, शीर्षक 1946 परेको छ, माघको कृष्ण पक्ष हो, तिथि षष्ठी, 5 घडी 42 पला, बिहान 9 बजेर 15 मिनट उपरान्त सप्तमी तिथि रहनेछ। अब आज चन्द्र राशि कन्या राशिमा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 57 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 33 मिनटमा हुनेछ। आज दिनमान 26 घडी 31 पलाको हुने कुरा जानकारी गराइयो। आजको 12 बेला 6 बजेर 57 मिनटसम्म आज अमृत बेला थियो। 6 बजेर 58 मिनटदेखि 8 बजेर 17 मिनट अहिले काल बेला चलिरहेको छ, काल बेला रहेछ। 8 बजेर 18 मिनटदेखि 9 बजेर 36 मिनटसम्म शुभ बेला, 9 बजेर 37 मिनटदेखि 10 बजेर 56 मिनटसम्म रोग बेला, 10:57देखि 12:15 बजेसम्म उद्वेग बेला, 12:16देखि 1:35 बजेसम्म चर बेला, 1 बजेर 36 मिनटदेखि 2 बजेर 54 मिनटसम्म लाभ बेला, 2 बजेर 55 मिनटदेखि 4 बजेर 14 मिनटसम्म अमृत बेला, 4 बजेर 15 मिनटदेखि 7 बजेर 14 मिनट बेलुका चर बेला भनेर भनिएको छ। शुभ कार्य यात्रा गर्दै हुनुहुन्छ भने यो लाभ बेला र अमृत बेलाको समय पार्नुहोला, काल बेलाको समय प्रयोग नगर्नुहोला भनिएको छ। बिहान 8 बजेर 16 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म राहुकाल छ र राहुकालको समयमा पनि कुनै पनि शुभ कार्य नगर्न भनियो। आजको ब्रह्म मुहूर्त थियो 5 बजेर 22 मिनटदेखि बिहान 6 बजेर 10 मिनटसम्म भन्दै लागौँ आजको राशिफल।
Audio Jungle.
राशिफलको सुरुमा मेष राशि, व्यापार र शेयर बजारमा लगानी बढाउँदा मनग्गे लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्ततः तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। आफन्त तथा शुभचिन्तकले सँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जाने तथा प्रेमलाई दाम्पत्य सम्बन्धमा परिणत गर्ने सहमति जुट्नेछ।
विवाद तथा प्रतिस्पर्धामा विपक्षीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। अध्ययनमा प्रविधिको प्रयोग गर्दै निरन्तरता दिन सकिनेछ। वृष राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ हुनेछ। सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंशवृद्धिको गतिलो सम्भावना छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। मिथुन राशि, सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकोले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समर्थन नपाइन सक्छ र पनि आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कर्कट राशि, सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। वित्तीय क्षेत्रमा लगानीको लागि आज उत्तम समय कर्कट राशिको छ। सिंह राशि, व्यापार उद्योग र शेयर बजारको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्दै जान सकिने हुनाले मन प्रसन्न हुनेछ। कला साहित्य तथा यस्तै क्षेत्रमा समय खर्चिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन्। कुटुम्बबाट आवश्यक सहयोग पाइने हुँदा मन खुसी हुनेछ। कन्या राशि, नयाँ प्रविधिको प्रयोग गरी रचनात्मक कार्य गर्न सकिनेछ। राजनीतिक कर्मीहरूको लागि जनताको काममा समय खर्च हुने हुनाले पद प्राप्तिको गतिलो योग पनि छ। विद्यार्थी वर्गहरूको लागि मेहनत गरी अध्ययन गर्दा उत्कृष्ट नतिजा हात पार्ने योग पनि छ। सुन्दर तथा विलासिताका सरसामान प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। तुला राशि, सामान्य काममा अल्झिने समय रहेको छ। अरूले नै गर्दा आफ्नो काम थातिरहनेछ। पढाइ लेखाइमा समय दिन सकिने छैन भने नतिजा अरूतिर जानेछ। स्वास्थ्य सम्बन्धी समस्या आइपर्नेछ भने औषधि उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ। प्रेममा रमाउन चाहनेको लागि समय मध्यम रहेको छ र पनि विदेशी सामानको व्यापार व्यवसाय अलिक फस्टाएर जानेछ। वृश्चिक राशि, कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। शेयर बजार, खनिज पदार्थ, खाद्यान्न, गरगहना तथा पहिरनको व्यापारबाट नाफा कमाउन सकिनेछ। शिक्षक तथा ब्याङ्कसँग सम्बन्धित कामबाट भने जस्तो आम्दानी हुनेछ। प्रणय सम्बन्धमा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। धनुराशि, सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारी सिर्जना गरी मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षमता वृद्धि हुनाले राजनीतिमा यस दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अगाडि आउनेछ। व्यापार उद्योग र शेयर बजारको लगानी आज नाफा कमाउन सकिनेछ। मकर राशि, शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आम्दानी हुनेछ। मौसम अनुसारको सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। सामाजिक तथा कल्याणकारी काम गरी नाम कमाउन सकिनेछ। धर्म तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। नयाँ काम पाउने वा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको योग पनि छ। अब कुम्भ राशि, सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोतहरू साँगुरिनेछन्। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ कुम्भ राशिको लागि। अब राशिफलको अन्तिम राशि मीन राशि, चलिआएका परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटो समयमै पुरा हुन सक्छ। विशेष समारोह बीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। माया प्रेम र मित्रताको गाँठो कसिलो भएर जानेछ। छोटो दूरीको धार्मिक यात्रा हुनेछ। भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने कुरा ज्योतिषी दुर्गा प्रसाद भण्डारीले भन्नुभएको कुरा मैले पढेर सकेँ। कार्यक्रमको सेड्युल जुन तयार गरिएको छ त्यो सेड्युल एक जुगमा एक दिन एकचोटि परिवर्तन हुन्छ, घरिघरि परिवर्तन हुँदैन। धोबीलाई हतार भयो भनेर राति घाम लाग्दैन भन्ने कुरो चाहिँ श्रोता माझमा जानकारी गराउन चाहन्छु। त्यही भएर हतार गरेर फेरि घाँटीमै हड्डी अड्किने काम नगर्नु होला भन्ने कुरोसँगै लागौँ आजका विभिन्न पत्र पत्रिकामा भएका समाचारहरूतर्फ।
अन्तरालपछि गएको मंगलबार प्रहरीले काठमाडौँको पेप्सीकोलाबाट 4 क्विन्टल 31 किलो बराबरको अवैध रक्तचन्दन बरामद गर्यो। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रक्तचन्दन सहित सिन्धुपाल्चोकका 40 वर्षीय ज्ञानबहादुर तिमल्सिना र काठमाडौँको कलङ्कीका 41 वर्षीय रमेश थापालाई समेत नियन्त्रणमा लियो। माओवादी सशस्त्र द्वन्द्वको उत्कर्षमा पुगेका बेला शान्तिकालमा को सुरुवातमा दिनौँजसो रक्तचन्दन तस्करीहरू बरामद हुन्थे। पछिल्लो 10 वर्ष यता भने अवैध रक्तचन्दन बरामद हुने क्रम ह्वात्तै घटेको थियो। यस्तोमा हालै काठमाडौँमा समातिएको रक्तचन्दनको परिणामको हिसाबले यो वर्षको सबैभन्दा उच्च हो। प्रहरी महानिरीक्षकको सचिवालय मार्फत कार्यरत एसएसपी विश्व अधिकारीका अनुसार प्रहरीले बरामद गरेको यो रक्तचन्दनको अन्दाजी बजार मूल्य 66,39,986 रुपियाँ पर्न आउँछ भनेर भनिएको छ। सलबलाए रक्तचन्दन तस्करहरू भनेर यो समाचार थियो आजको अनलाइन खबरको पहिलो समाचार। राष्ट्रिय परिचय पत्र विरुद्धको रिट खारेज भएछ, कार्यान्वयनमा सरकारलाई बाटो खुल्ला भनेर जनतालाई लोपारेछन्। हेर्नुहोस्, हिजो राष्ट्रिय परिचय पत्रलाई कार्यान्वयन गर्न रोक लगाउनु पर्ने मागसहित रिट दायर निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतको फैसलासँगै सरकारलाई विभिन्न सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू गर्नुपर्ने बाटो खुलेको छ। देशभर एकैसाथ राष्ट्रिय परिचय पत्र लागू गर्दा सेवाग्राहीहरू मारमा पर्न सक्ने भन्दै अधिवक्ता रामबहादुर राउलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। प्रधान न्यायाधीश प्रकाश सिंह राउत र न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले रिट खारेज गरेको हो। सर्वोच्च अदालतले वेबसाइट मार्फत 3 सदस्यीय पूर्ण इजलासबाट केही निर्देशनात्मक आदेश जारी भएको उल्लेख छ, तर आदेशको विवरण भने अझै आइसकेको छैन भनेर अब राष्ट्रिय परिचय पत्र सर्वोच्चले पनि रोकेन। अब तपाईँ हाम्रो ढाड सेकिने भयो, कहाँ कहाँ ब्याङ्क खाता रोकाउने हो। वामदेवले भने के भनेछन् भने एमालेमै जाने भइयो तर केही साथी माओवादीमा जान्छन् भनेर वामदेवले केपी ओलीलाई भेटेको फोटो सहित यो खबर अनलाइन खबर अगाडि लेख्छ। नेता वामदेव गौतमले आफूसहित नेकपा एकता राष्ट्रिय अभियानको ठूलो समूह एमालेमा प्रवेश गर्ने र बाँकी केही सदस्य माओवादी केन्द्रमा जाने बताएका छन्। आइतबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटार निवासमा भेटेका गौतमले आफू एमालेमा फर्किने पक्कापक्की भएको बताएका हुन् भनेर यस समाचारमा भनियो। बोलीको ठेगान नभएको टुङ्गो नभएका मान्छे अब कता जान्छन् ठेगान हुन्न। अस्ति कुमकुम मिलिसक्यो, गाला मिलिसक्यो भन्थे माधव कुनेसँग, अब यता फेरि केपी ओलीसँग मिल्यो। यस्ता तालका देश छन्, समाचार पढेर ब्याट्री खर्च गर्नु परेको छ। अर्थतन्त्रको 6 महिना, अर्थतन्त्रको 6 महिना निर्यात 31% वृद्धि, राजस्व 12%। भगवान आउँदैनन्, भगवान रूपी मान्छेका आवाजहरू आउँछन् भन्थे, जनताले अझै पनि सेयर बेचेर हिँड्छन्। पछिल्लो अर्थतन्त्रको 6 महिनामा 31% राजस्व, 12% राजस्व वृद्धि र निर्यात चाहिँ 31%ले वृद्धि भएको छ भनेको छ। यो डेटा आएको रहेछ। अर्थ मन्त्रालयले आइतबार सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको 6 महिना साउनदेखि पुससम्ममा निर्यात 31.80%ले वृद्धि भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 7.2%ले घटेको थियो। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा 98 अर्ब 79 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 74 अर्ब 97 करोडको निर्यात भएको थियो भनेर यो पछिल्लो 6 महिनाको डेटाहरू आएको रहेछ। जुन डेटाबाट हेर्दाखेरि देशको अर्थतन्त्र बिस्तारै लयमा फर्किँदै गरेको हो कि भन्ने अवस्था देखाउँछ। अब हिजो सबैले जानकारी भएको समाचार अर्को छ, हिमालयन लाइफ इन्सुरेन्सले कति दिने भयो बोनस सेयर भनेर हिजो 14% बोनस सेयर टिको लगाइदिएछ। ट्याक्स तिर्न चाहिँ फेरि कता कता छ खोजेर हाल है भनेर भनेछ। ट्याक्स नतिरी नतिरी फेसबुकमा पोस्ट हालेछन् चोरा खन्तीहरू। त्यति चाहिँ अब ट्याक्स 5% तिर्नलाई पनि गरिब भएछन्, बरु 13.5 दिएर आधी उधी कर दिएको भए पनि हुन्थ्यो। गाह्रो छ हेर्नु, ठुला बडालाई भनेर साध्य छैन। 12.58 अङ्कले बढो सेयर बजार, 2600 माथि उक्लो भन्ने समाचारको शीर्षक छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक पहिलो कारोबार दिन आइतबार 12.58 अङ्कले बढेर 2601.21 अङ्कमा बन्द भएको छ। गएको साताको अन्तिम कारोबार दिन बिहिबार 7.33 अङ्कले घटेर 2588.62 अङ्क पुगेको थियो। अघिल्लो दिन बुधबार 2585.86 अङ्कमा बन्द भएको थियो भनेर भनियो। हिजो भएको कारोबार आधार मानेर यो समाचार लेखेको छ। यो अनलाइन खबरको समाचार हो। अब सिधा हामी 20 सालतिर लाग्छौँ।
Audio Jungle. Audio Jungle.
टेक्निकलकै बदनाम हुने गरी समाचार दैनिक पढ्नु परेछ, बडो दुःख लागिरहेको छ। हिजो डबल बटम बनाउँदै गरेको बजार भनेर 20 सालले समाचार लेखेको थियो, सिधै 2448 भनेर। आज फेरि शीर्षक छ मनी फ्लो इन्डेक्समा बुलिस बन्दै बजार, अब कति कतिमा छ प्रतिरोध भनेर। यही 24 घन्टामा पुरै कायापलट भएछ 20 सालको समाचार। एमएसिडीमा बुलिस क्रसओभर हुँदै रहेछ भने डेली क्यान्डल जस्तै देखिन्छ, डेली हो कि आवरली थाहा छैन। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा टी आकारको क्यान्डल बनाएको रहेछ, त्योभन्दा माथि टिक्न सफल भएछ भने एमएफआई क्रमशः माथितिर लाग्दै गएको र 50 अङ्कमा छ। समाचार अगाडि बढ्छ। साताको पहिलो कारोबार बजार दोहोरो अङ्कले बढेर बन्द भएको छ। आज बजार बढ्दा अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि बढेको छ। हालको बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा अल्पकालमा लागि भने बुलिसतिर जान सक्ने सम्भावना देखिन्छ। यद्यपि यसको लागि बजारले एक घन्टाको समय अवधिमा पनि मध्य ब्यान्डलाई ब्रेक गरेर माथि जान सकेको छैन। अर्थात् 2601 बिन्दुमा बन्द भएको बजार यदि आगामी कारोबारमा 2610 बिन्दुभन्दा माथि टिकेको र कारोबार हुनुपर्नेछ। एक घन्टाको समय अवधिमा नै म्याग्दीमा बुलिस क्रसओभर बनेको छ। मनी फ्लो इन्डेक्समा भने ओभरसोल्ड जोनबाट फर्केको बजार हाल 50को तहमा चलेको छ। समग्रमा इन्डिकेटरबाट निहाल्दा अल्पकालमा बजारको लागि भने बुलिस बनेको देखिन्छ। पिभोट मार्फत निहाल्दा यदि बजारले नजिकको प्रतिरोध 2640, 2733 र 2890 बिन्दुमा लिन सक्छ, तर घटेमा भने बजारले 2482, 2388 र 2300 बिन्दुमा सपोर्ट लिन सक्छ भनेर आवरली क्यान्डल लगाएर बुलिस देखाएछ। फेरि एक घन्टाको लाउने बुलिस अनि दिनको लाउने बेरिस, यस्तो तालले कहिले किन्ने हो, कहिले बेच्ने हो, पैसो चाहिँ कहिले कमाउने हो, हेर यस्ता टेक्निकलले पैसो कहिले कमाउँछ भन्ने कुरो बडो अचम्म छ। तर सरकारलाई कर तिर्न चाहिँ मिल्छ भन्ने कुरो छ टेक्निकलले। घटेको बेलामा तल तल देखाउने, बढेको बेलामा माथि माथि देखाउने, यो टेक्निकल के टेक्निकल, नेपालमा मात्रै यतै हो कि बाहिर पनि त्यस्तै हो भन्ने मेरो जिज्ञासा कहिले समाधान भएन। अब प्राइभेट कम्पनीलाई प्रिमियम मूल्यमा आइपिओ जारी गर्न सहज व्यवस्था आएको भनेर विशालले समाचार लेखेको रहेछ। शीर्षक मात्रै पढ्यो, धेरै बेटी खर्च गरिएन। सिमेन्ट उत्पादक सङ्घ र निर्माण व्यवसायी बीच सहमति भएको रहेछ। हिजो यो अर्को समाचार छ। सिमेन्ट उत्पादक र निर्माण व्यवसायी बीच सहमति कायम भएको छ। उक्त सहमति आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय दामोदर भण्डारी र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलको उपस्थितिमा भएको हो। नेपाल सिमेन्ट उत्पादक सङ्घका प्रतिनिधिहरू र निर्माण व्यवसायी महासङ्घ सहितका विभिन्न चारवटा निर्माण व्यवसायीसँग सम्बन्धित व्यवसायीका प्रतिनिधिहरूबीच सिमेन्ट उत्पादकहरूले उत्पादन गरी माग बमोजिम सिमेन्ट सहजै आपूर्ति हुने गरी उत्पादनमा ध्यान दिने तथा उद्योगहरूमा भइरहेको विद्युत आपूर्तिको कटौती र लोड सेडिङको अन्त्य गरी निर्बाध रूपमा उद्योग सञ्चालन गर्न वातावरण मिलाउने सम्बन्धमा उद्योग मन्त्रालयको तर्फबाट आवश्यक पहल गर्ने तथा सिमेन्ट उद्योगी र निर्माण व्यवसायीहरूले एक अर्काका समस्याहरूलाई मनन गरी आफ्नो स्थानबाट समन्वय र समझदारी विकास गर्दै औद्योगिक उत्पादन र विकास निर्माणका कार्यमा सँगसँगै अगाडि बढ्ने भन्ने लगायतका विषयमा छलफल भई सहमति कायम भएको छ भनेर विशालले समाचार लेखेको छ। लगभग धेरै पत्र पत्रिकामा भएको समाचार हो यो। अब सिमेन्ट उत्पादक र निर्माण व्यवसाय बीच भएको सहमति रहेछ। अब उत्पादन पनि बढाउने र जुन रेटमा बेच्छु भनेको छ त्यही रेटमा बेच्न पाउने, रेट पनि घटाउनु नपर्ने, बडो मजा भएछ भन्ने कुरा आयो। हेर्नुहोस्, नेप्सेमा 76.90 लाख किता बोनस सेयर सूचीकृत भएको रहेछ। नेप्सेमा 76,90,652 किता सेयर सूचीकृत भएको छ। कम्पनीले गत आर्थिक वर्षको लागि सेयरधनीलाई 18.3811% बोनस सेयर वितरण गरेको थियो भनेर सानीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बोनस सेयर हिजो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको कुरा यो समाचारले भनेको छ। डिम्याटमा आएपछि कारोबार गर्न सकिन्छ। यहाँ पनि करको लफडा छ, कर तिर्न जानु होला। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको वेबसाइटमा गयो भने त्यहाँ एउटा पोर्टल छ, क्यापिटल गेन ट्याक्स तिर्ने पोर्टल, त्यो पोर्टलमा गएर तिर्दिनु भयो भने सहज हुन्छ, नभए भने सानीमा क्यापिटलमा पनि छ, नतिरिकन सेयर खातामा आउँदैन। अब ग्राउन्ड जिरो, ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् दोस्रो त्रैमासिक रिपोर्टको प्रतीक्षा हो, भन्छन् गभर्नरको कार्यकालपछि बजार 500 अङ्कले बढ्छ भनेर 500को टिका लागेछन्। हेर्नुहोस्, यसो ब्रोकर हाउसमा पुरा रुम खाली छ, दुईजना एउटा छत्री टोपी लगाएका, एउटा कालो हुडी लगाएका, ब्यागलाई वास्ता नगरी कुर्चीमा फालेर डिस्प्ले बोर्ड अगाडिको हरियो र रातो हेर्दै गरेका दुईजना लगानीकर्ता मात्रै छन्। नियमित स्तम्भ ग्राउन्ड जिरोलाई आज हामीले मुफसलबाट पस्किएका छौँ। आज हामीले पोखराका केही ब्रोकर हाउसमा पुगेर त्यहाँ भेटेका लगानीकर्ता तथा ब्रोकर सञ्चालकसँग सेयर बजार लगायतका स्थानीय व्यापारको व्यवसायको विषयमा पनि बुझ्ने प्रयास गरेका छौँ भनेर यो नियमित स्तम्भ 20 सालको ग्राउन्ड जिरो सुरु भएको छ। यसै क्रममा पोखराका केही नयाँ तथा पुराना लगानीकर्ताहरूसँगको साक्षात्कार हिजो हामीले गरेका छौँ। काठमाडौँमा जस्तै यहाँका ब्रोकर हाउसमा पनि लगानीकर्ताको उपस्थिति पातलो नै देखिन्थ्यो। धमाधम आइपिओ आउँदै गर्दा ब्रोकर हाउसमा केही नयाँ लगानीकर्ताहरू खाता खोल्न आएका भेटिन्थे। आज हामीले सबैभन्दा पहिले Nepal stock house stock broker number 14 को पोखरा शाखाबाट ग्राउन्ड जिरोको थालनी गऱ्यौँ। आज बिहान 11 बज्दा नबज्दै त्यहाँ पुग्दा केही लगानीकर्ता ब्रोकर हाउसको डिस्प्ले हेरेर बसेका देखिन्थे। त्यहाँ भेटेका एक लगानीकर्ताले आइपिओको सेयर बेच्न आएको बताउँदै थिए। हेर साथी, म त आइपिओको सेयर बेच्ने हो र दोल्ती हाइड्रो कम्पनीको सेयर किन्ने हो, साथीहरूले यो कम्पनी राम्रैसँग बढ्छ भनेका छन्, उनले भन्दै थिए। आज पहिलो प्रहरमा बजार सामान्य अङ्कले घटेको थियो। यहाँबाट हामी न्यु रोडमा नै रहेको प्रिमियर सेक्युरिटिज ब्रोकर नम्बर 32 मा पुगेका थियौँ। त्यहाँ भने केही पुराना र केही नयाँ लगानीकर्ताको उपस्थिति राम्रै देखिन्थ्यो। यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले आफू 3200मा निस्कन नसकेको पीडा पनि पोख्दै थिए। ती लगानीकर्ताले भन्दै थिए, मैले बजार 3200बाट माथि जाँदैन त भनेको हो, तर के गर्ने, आफैको टाउकोमा बन्जरो आयो। त्यो एउटा पोखरामाबाट युट्युब नाममा चलेको मान्छेले नबेच भनेर भनो, त्यसले त जम्मैलाई भनेछ हौ।
गाह्रो। उनीसँगै बसेका अर्का लगानीकर्ताले भन्दै थिए, मलाई पनि त्यही नाम गरेको क्लब हाउसको साथीले डुबायो। लो, न उसले बेच्यो न मलाई नै बेच्न दियो। आफू पोखरा र काठमाडौँको पुरानो खेलाडी बताउने ती लगानीकर्ताले सेयर बजारमा बुलमा बेचेर निस्कनै पर्ने तर्क गर्दै थिए। हरेक बुलमा एउटा एउटा काम गर्नुपर्ने रहेछ। एउटा बुलमा जग्गा किन्न, अर्को बुलमा घर बनाउने र अर्को बुलमा गाडी किन्नुपर्ने रहेछ। साथी बल्ल अहिले आएर बुझियो, सेयर बजारमा सेयर पालेर त फाइदा रहेछ। अहिले धेरै वाणिज्य ब्याङ्कहरूले लाभांश दिन सकेका छैनन्। ब्रोकर हाउसमा यस्तै गलफतीहरू चल्दै थिए। यसै ब्रोकरमा थप केही लगानीकर्ता पनि थपिएका थिए। त्यसपछि ब्रोकर हाउसमा थप माहौल तातियो। यसै ब्रोकरमा भेटेका केही लगानीकर्ताले गभर्नरको कार्यकाल पनि सकिँदै गएको र त्यसपछि बजार करिब 500 अङ्कले बढ्ने दावी गर्दै थिए। ब्रोकर हाउसमा यस्तै गलफती चल्दै थियो। त्यहाँबाट हामी नजिकै रहेको त्रिशक्ति सेक्युरिटिज ब्रोकर नम्बर 48मा पुग्यौँ। त्यहाँ पनि केही महिला लगानीकर्ताहरू भेटिनुभयो। महिला लगानीकर्ताहरूमध्येकी एकजनाले बजारबाट खासै नाफा कमाउन नसकेको गुनासो गर्दै थिइन्। उनले थप्दै भनिन्, एउटा कम्पनीबाट कमायो, अर्कोले सुहा पार्छ। मैले त एनर्जीबाट त कमाएकै हो, तर एक्सल डेभलपमेन्ट ब्याङ्कलेमा फस्यो, उनले हाँस्दै मुसु मुसु भनिन्। यसै ब्रोकरमा का सञ्चालकले बजारमा कर्जाको माग नै नभएको तर्क गर्दै थिए। उनले भन्दै थिए, मेरो ब्रोकरमा ब्याङ्कले नै कर्जा लिन मान्छे खोज्दै आउँछन्, तर लगानीकर्ता अहिले कर्जा लिन मानेका नै छैनन्। ब्याङ्कले अहिले सस्तोमा कर्जा दिने र फेरि केही महिनापछि ब्याज बढाउनेको डरले लगानीकर्ता सेयर कर्जा थप्न चाहिरहेका छैनन्। त्यहाँ भेटेका अन्य लगानीकर्ताहरूले पनि अब ब्याङ्कको रिपोर्ट आएपछि बजार बढ्न थाल्ने र गभर्नर जाँदा बजारले राम्रै गति लिने तर्क गर्दै थिए। केही समयको बसाइपछि हामी न्यु रोडमा नै रहेको कोहिनुर सेक्युरिटिज ब्रोकर नम्बर 35मा पनि पुगेका थियौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति खासै देखिएको थिएन। त्यहाँ भेटिएका केही लगानीकर्ताले लगानीकर्तालाई सरकारले प्रोत्साहन गर्न नसक्दा सेयर बजारले गति लिन नसकेको प्रतिक्रिया दिँदै थिए भनेर यो बीचशाला पटङ टङ टुङ्गाउनु भएछ भन्दै आजको लागि बीचशालाका समाचार पनि यति नै। अब केही ब्याङ्कका रिपोर्टहरू आएछन्, रिपोर्टहरू लिस्टिङ गरेर पटपट पार्न पर्यो। हेर्नुहोस्, अब ब्याङ्कका रिपोर्टतिर लागौँ है त। ब्याङ्कका रिपोर्ट पढ्ने नि हो त। नेपाल ब्याङ्कको नाफासँगै प्रतिशत आम्दानी पनि घट्यो भनेर शीर्षक राखेछ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन, दिएका भए त परिवर्तन हुन्थ्यो। रिजर्भ 3.60%ले बढेछ। रिटर्न अर्निङ 21% चान्चुनले घटेछ। राम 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 राम। डिपोजिट फ्रम कस्टमर 8.09ले बढेको रहेछ। Loan and advance to customer 6.21ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम 0.16%ले घटेको रहेछ। टोटल अपरेटिङ इन्कम झन्डै झन्डै 0.34%ले बढेको, खासै ओभर भएन छ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने अघिल्लो पटकको डेटा थियो, यो डेटा चाहिँ कहिलेको हो अघिल्लो पटकको भने इमिडिएट प्रिभियस इयर इन्डिङ भनेको छ, अघिल्लो पटकको पुसको रहेछ। इम्पेयरमेन्ट चार्ज अघिल्लो पटक 2077 267 का पछाडि 3 0 त मैले भन्नु पर्दैन, यहाँ थाहा छँदैछ। अहिले चाहिँ 25 27 442। ल, इम्पेयरमेन्ट चार्ज बढाएछ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 13%ले घटेको रहेछ। अपरेटिङ प्रफिट 45.5%ले घटेछ। नेट प्रफिट झन्डै 22%ले घटेछ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो पटक माइनस 569 077को पछाडि 3 0 थियो, अहिले प्लस 607 175 छ। यो प्लसै हो कि होइन एकचोटि हेर्नु होला, कहिलेकाहीँ यो अगाडि माइनस नलेखिदिन पनि सक्छ कम्प्युटरमा यो न्युजहरूले। त्यसपछि कस्ट अफ फन्ड झन्डै 2.25%ले घटेको रहेछ। नन पर्फर्मिङ लोन आधी पर्सेन्ट जतिले बढेछ। बेस रेट लगभग अघिल्लो पटक 8.55 थियो, अहिले 6.16 छ। बेस रेट घटेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 8 रुपियाँ 3 पैसा थियो, अहिले 6 रुपियाँ 27 पैसा छ। नेटवर्थ अघिल्लो पटकको डेटा छैन यसमा, अहिले चाहिँ 261 रुपियाँ 96 पैसा। ओहो, नेटवर्थ भन्दा पनि तल कारोबार भइरहेको कारण चाहिँ के हो त? ल आफै हेर्नुहोस्। यो थियो नेपाल ब्याङ्कको। अब कुमारी ब्याङ्क, कुमारी ब्याङ्कतिर लाग्यो भने हामीले के देख्छौँ? अब सेयर क्यापिटलमा परिवर्तन कहाँ होस् हेर्नुहोस्, लोपा खुवाइरहेछ लगानीकर्तालाई बाबाजी देखाएर। रिजर्भ चाहिँ झन्डै 9.5%ले बढेको रहेछ। सेयर प्रिमियमको डेटा यसमा छैन। रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 21%ले बढेको रहेछ। डिपोजिट फ्रम कस्टमर झन्डै 5%ले बढेको छ। Loan and advance to customer हेऱ्यो भने 2.5%ले बढेको रहेछ यसको। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 7.5%को आसपासले घटेको रहेछ। टोटल अपरेटिङ इन्कम हेर्दाखेरि 2.35ले घटेछ। इम्पेयरमेन्ट चार्ज हेर्दा अघिल्लो पटकभन्दा झन्डै 18.5%ले इम्पेयरमेन्ट चार्ज बढेको रहेछ। नेट अपरेटिङ इन्कम हेर्दा झन्डै 15%ले घटेको छ। अपरेटिङ प्रफिट हेर्दाखेरि 52%को आसपास घट्यो। डिस्ट्रिब्युटेड प्रफिट त अब के भन्नु, नेगेटिभ छ भनेर भनिएको छ यसमा। अब बाँकी डेटा के छ हेर्नु होला। शिवा खोलित जय द्वारिका बाबाजी। अब कस्ट अफ फन्ड हेऱ्यो भने 2.5%ले घटेछ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 4.97 थियो, झन्डै 5 पुरा थियो, अहिले 6.9 छ। अर्को पटक पनि बोनस गयो।
डिस्ट्रिब्युटेड प्रफिट नेगेटिभ छ, के को बोनस आश गर्ने, काल पल्किने भने जस्तै, काल पल्किने भने जस्तै होला। बेस रेट चाहिँ अघिल्लो पटक 10.28 थियो, अहिले 7.14 छ, बेस रेट घटेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 6 रुपियाँ 61 पैसा थियो, अहिले 2 रुपियाँ 10 पैसा छ। नेटवर्थ चाहिँ 133 रुपियाँ 51 पैसा। फेरि आउँछ क्या त्यहीँ, गाह्रो छ। अब प्रभु ब्याङ्कको शीर्षक चाहिँ के छ भने प्रभु ब्याङ्कको नाफा 85.49%ले बढ्दा यस्ता छन् अन्य सूचक भनेर प्रभु ब्याङ्कको रिपोर्ट आएको रहेछ। अब सेयर क्यापिटलको पारा त्यही हो, यसले पनि दिने त उही बाबाजीको ठल्लो हो। हेर्नुहोस्, रिजर्भ हेऱ्यो भने झन्डै 14.5%ले बढेको रहेछ। रिटर्न अर्निङको डेटा अघिल्लो पटक -30 25 526 का पछाडि 3 शून्य थियो, अहिले 33 31 364, रिटर्न अर्निङ माइनसमा पनि बढेछ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने अघिल्लो पटकभन्दा झिनो अङ्कले मात्रै घटेको देखिन्छ 0.16%ले। Loan and advance to customer पनि घटेको छ 0.62%ले, एकदम झिनो अङ्कले घटेको रहेछ लोन एन्ड एडभान्स पनि। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 2.12%ले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 11% चान्सले बढेको देखिन्छ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने अघिल्लो पटक -12 57 867 का पछाडि 3 शून्य थियो, अहिले -814 224, ल माइनस चाहिँ घटाएछ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने 23.39%ले बढेको छ। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 46%ले बढेको देखिन्छ। नेट प्रफिट अथवा लस हेऱ्यो भने झन्डै 86%ले बढेको देखियो नेट प्रफिट। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो पटक -18 67 468 थियो, अहिले -33 31 364, ल माइनस पनि गममै बढ्यो हेर्नुहोस्। कस्ट अफ फन्ड हेऱ्यो भने 2.14%ले घटेको छ। नन पर्फर्मिङ लोन हेर्दा अघिल्लो पटक 4.90, अब अहिले 5.0 छ। ल अर्को पालि पनि गोमन साहब देखाउने बेलले। बेस रेट हेर्दाखेरि कहाँ छ भने अघिल्लो पटक 9.42 थियो, अहिले 7.0 छ। अर्निङ पर सेयर अघिल्लो पटक 6 रुपियाँ 12 पैसा, अहिले 11 रुपियाँ 35 पैसा। अर्निङ पर सेयर त छ के गर्ने, हात हात अब इपिएल के अरे एनपिएले 5 भन्दा माथि नआएको, अब त आगो आइयो अर्को वर्ष पनि। एनएमबी ब्याङ्कको नाफा 45.5%ले बढ्यो, कति पुग्यो प्रतिशत आम्दानी, यो अर्को खबर हो यो। सेयर क्यापिटल त यसको पनि पारा त्यही छ, परिवर्तन छैन केही नि। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने 6.13%ले बढेको छ। रिटेन अर्निङ हेर्दाखेरि अघिल्लो पटक -93 841 को पछाडि 3 शून्य थियो, अहिले 13 37 740 भनेको माइनस पनि घटाएर प्लसमा आइसकेछ। रिटर्न अर्निङ राम्रो गरेछ, एनएमबी ब्याङ्कको कुरो हो यो। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 10%ले बढेको छ। लोन एन्ड एडभान्स कस्टमर हेऱ्यो भने झन्डै 12.5%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम पनि झन्डै 14%ले बढेको छ। टोटल अपरेटिङ इन्कम पनि 14.5%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने अघिल्लो पटकभन्दा अहिले घटेको छ। 957 601 थियो अघिल्लो पटक, अहिले 344 765 का पछाडि 3 शून्य छ। यता इम्पेयरमेन्ट चार्ज घटेको देखिन्छ। नेट अपरेटिङ इन्कम हेर्दाखेरि झन्डै 32 32.5 झन्डै 33%ले बढेको देखियो। अपरेटिङ प्रफिट झन्डै 51.5%ले बढेको देखिएको छ। नेट प्रफिट हेऱ्यो भने झन्डै 45.5%ले बढेको देखिन्छ। डिस्ट्रिब्युटेड प्रफिट हेर्दाखेरि अघिल्लो पटक -944 830 थियो, अहिले प्लस 13 37 740 छ, यो पनि राम्रै रहेछ। कस्ट अफ फन्ड हेर्दा झन्डै 2.5%ले घटेको देखियो भने नन पर्फर्मिङ लोन अघिल्लो पटक 2.86% थियो, अहिले अलिकति बढेछ, 3.96% रहेछ एनपिएल। बेस रेट हेऱ्यो भने 9.95 थियो अघिल्लो पटकको, अहिले 6.92। अर्निङ पर सेयर अघिल्लो पटक 14.98, यो पालि 21.82। ल इपिएस पनि राम्रो निकालेछ। नेटवर्थ 169 रुपियाँ 10 पैसा। ल एनएमबी ब्याङ्कको रिपोर्ट त बुमबुमै छ त। अब नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नाफा 57.18%ले बढ्यो, वितरणयोग्य मुनाफा भन्ने ऋणात्मक छ भनेर एनआइएमबीको कुरो रहेछ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन, किनभने यसले दिएको भए त हुन्थ्यो। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने झन्डै आधी पर्सेन्टले बढेको रहेछ। रिटर्न अर्निङ अघिल्लो पटक -56 93 232, हेर कालु पाण्ड्या हनातीहरूले खाएर भ्याए। अर्को यो पटकको चाहिँ -28 63 553, अघिल्लो पटकभन्दा माइनस चाहिँ अलिकति घटाउन सफल भएछ रिटर्न अर्निङको। डिपोजिट फ्रम कस्टमर झन्डै 9.5%ले बढेको रहेछ। Loan and advance to customer 7.5%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम 2.5%को आसपास घटेको रहेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 2%ले बढेको देखिन्छ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने 38%ले घटेको देखिन्छ। अघिल्लो पटक 28 67 846 थियो, अहिले 17 72 593 छ। इम्पेयरमेन्ट चार्ज घटेको रहेछ एनआइएमबीको। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 21% चान्सुनले बढेको देखिन्छ। अपरेटिङ प्रफिट हेऱ्यो भने 33.5%ले बढेको देखियो। नेट प्रफिट हेर्दा 57.5% चान्सुनले बढेको देखिन्छ। डिस्ट्रिब्युटेड प्रफिट चाहिँ अघिल्लो पटक 19 55 472 प्लसमा थियो दोस्रो क्वार्टरमा, अहिले -28 63 553। ल हेर्नुहोस्, त्यसै कालु पाण्डेको हनादी भनेछु, पृथ्वीबहादुर पाण्डे जो राखन्थ्यो सिपी पाण्डेहरू दुइटा खाए हेर्नुहोस्, सर्लप्पै खाए ब्याङ्कलाई, कति वर्षदेखि डिभिडेन्ड दिए होइन। कस्ट अफ फन्ड हेऱ्यो भने 2.5%ले घटेको छ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 1.20 थियो, अहिले 1.67 छ। एनपिएल पनि खासै छैन गाँठी, के हो खाएका कालु पाण्डे हनातीले। बेस रेट अघिल्लो पटक 9.41 थियो, अहिले 6.58 छ। अर्निङ पर सेयर अघिल्लो पटक 10 रुपियाँ 56 पैसा थियो, अहिले 16 रुपियाँ 60 पैसा छ। डिपिएस माइनस छ, गाह्रो छ। नेटवर्थ पर सेयर हेऱ्यो भने अघिल्लो पटक 171 थियो, अहिले बढाएछ 185।
ब्याङ्कको रिपोर्ट खराब भनेलाई के भन्नुहुन्छ? के भन्नु, खासै खराब त छैन, राम्रै छ। अघिल्लो पटक पौष भन्दा यो पटक त राम्रै देख्छु, हेर्नुहोस्। एभरेस्ट ब्याङ्कले कमाए 2 अर्ब नाफा, सूचक यस्ता छन्। ल हेर्नुहोस्, यो चाहिँ प्रधानमन्त्री भन्नुहुन्छ कसै कसैले, पुरा कान यसो गरेर तानिरहनु भयो होला, दुईटा कान लोतीमा समातेर जुरुक जुरुक उचालिरहनु भयो होला। ल सुन्नुहोस् अब एभरेस्ट ब्याङ्कको रिपोर्ट। सेयर क्यापिटल गममै 10%ले बढेको छ, हेर्नुहोस् 10% बोनस दिएको थियो, राजा भने राजा भन्न थाल्छ नि जस्तो लागिरहेछ मलाई। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने 6.5%ले बढेको देखिन्छ। रिटर्न अर्निङ हेर्दा झन्डै 17.5% आसपासले रिटर्न अर्निङ घटेछ। डिपोजिट फ्रम कस्टमर 7.5% आसपास 8%ले बढेको देखिन्छ। लोन एन्ड एडभान्स पनि झन्डै 17%ले बढेको देखियो। नेट इन्ट्रेस्ट इन्कम हेर्दा अघिल्लो पटकको पौष र यो पटकको पौष जाँदाखेरि झन्डै 19.5को आसपासले नेट इन्ट्रेस्ट इन्कम पनि बढेको देखिन्छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 18%ले बढेको देखियो। इम्पेयरमेन्ट चार्जतिर हेर्दाखेरि अघिल्लो पटक 432 345 थियो, अहिले 349 598, यो पनि घटेको देखियो। नेट अपरेटिङ इन्कम हेर्दा अहिले झन्डै 22%ले बढेको देखिन्छ। अपरेटिङ प्रफिट झन्डै झन्डै 27%ले बढेको देखियो। नेट प्रफिट झन्डै 21.11%ले बढेछ। डिस्ट्रिब्युटेड प्रफिटतिर गयो भने झन्डै 13%ले बढेछ। हेर्नुहोस्, अघिल्लो पटक 24,04 923 थियो, अहिले 27,16 771। हेर्नुहोस् त है, राजा हुन्छ कि क्या। कस्ट अफ फन्ड अघिल्लो पटक 6.99 थियो, अहिले 4.24 छ। रिटर्न अन इक्विटी भनेर राखेको रहेछ, झन्डै 1.29%को वृद्धि छ अघिल्लो पटकभन्दा यो पटक। नन पर्फर्मिङ लोन अघिल्लो पटक 0.77 थियो, अहिले 0.66। ओहो, एनपिएल पनि घटाएछ ल। हेर्नुहोस् त, मन्त्री भनेर राजा, प्रधानमन्त्री भने प्रधानमन्त्री भनेर अहिले बुरुकको उफ्रिनु बेर छैन। बेस रेट अघिल्लो पटक 8.87 थियो, अहिले 5.84। अर्निङ पर सेयर 29.12 अघिल्लो पटक थियो, अहिले 32.06 है। तल आयो बेला त हेर्नुपर्छ क्या। नेटवर्थ पर सेयर हेऱ्यो भने 225 रुपियाँ 79 पैसा। ल, एभरेस्ट ब्याङ्कको रिपोर्ट पुरा बुम बुम छ है, मलाई नि मजा लाग्यो रिपोर्ट पढ्दा। यस्तो रिपोर्ट आउने भने आउने, गतिलो चिज भने गतिलो चिज हेर्नुहोस्। अब हिमालयन ब्याङ्क है त, धैर्य गरेर सुन्नुहोस्, कान तानेर सुन्नुहोस्। हेर्नु, रिपोर्ट त राम्रो छ त हौ, मान्छे पुरै धारात लाएर बस्थ्यो त चोराखान्तीहरू, धेरै जान्ने भएपछि यस्तै हो। हुन त अब अध्ययन बिना भोजन हेर्नुहोस् गाह्रो छ। अब हिमालयन ब्याङ्कतिर गयो भने सेयर क्यापिटल त बाबाजी हेर्नुहोस्, यसले पनि दिँदैन। रिजर्भ एन्ड सरप्लस झन्डै 9%ले घटेको रहेछ यसको। रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 47%को गिरावट छ। डिपोजिट फ्रम कस्टमर हेर्दा झन्डै 2%, 1.5-2%ले बढेको रहेछ। Loan and advance to customer हेऱ्यो भने 0.020ले बढेको रहेछ। खासै त्यति धेरै ठुलो प्रगति छैन लोनमा पनि। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 10%ले घटेको छ। टोटल अपरेटिङ इन्कम हेर्दाखेरि 8%ले घटेको छ। इम्पेयरमेन्ट चार्ज हेर्दा अघिल्लो पटक 1947 936 थियो, अहिले 184 600। ल, इम्पेयरमेन्ट चार्ज त राम्रो घटाउन सफल भएछ। नेट अपरेटिङ इन्कम हेर्दाखेरि झन्डै 26.5%को वृद्धि छ। अपरेटिङ प्रफिट हेर्दा झन्डै 41.5%को वृद्धि छ। नेट प्रफिट हेर्दाखेरि झन्डै 0.98, झन्डै 1%ले बढेको रहेछ नेट प्रफिट। डिस्ट्रिब्युटेड प्रफिट चाहिँ माइनसमा छ, अघिल्लो पटक माइनस 45 23 398 थियो, अहिले माइनस 39 50 945 छ। माइनस पनि अलिकति कम गर्न सफल भएछ। कस्ट अफ फन्ड हेर्दा अघिल्लो पटकभन्दा अहिले झन्डै 3.25%ले घटेको छ cost of fund. Non performing loan अघिल्लो पटक 4.95 थियो, अहिले 4.98, झन्डै झन्डै 5 छुवाएको झोराखन्तीले। बेस रेट हेऱ्यो भने अघिल्लो पटक 10.59 थियो, अहिले 7.30। बेस रेट त लगभग लगभग सबै ब्याङ्कको तल आएको रहेछ। अर्निङ पर सेयर हेर्दा अघिल्लो पटक 13.9889 थियो, अहिले 14.03 भनेर इपिएस देखिएको छ। नेटवर्थ चाहिँ 176 रुपियाँ 11 पैसा। लौ राणा खलकले पनि खाए, खर्लप्पै खाए। इम्पेयरमेन्ट चार्ज बढेसँगै एनआइसी एसियाको नाफा वात्तै घट्यो, प्रतिशत आम्दानी पनि प्रभावित। यो शीर्षकको समाचार एनआइसी एसियाको छ। धेरैजनाको चिन्ताको विषय छ, के गर्ने, चिन्ता लिएर गालामा हात लाएर सेयरको प्राइस बढ्दैन। अब सेयर क्यापिटल त काँडा बढोस् दिएको भए त बढ्थ्यो। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने 0.83ले वृद्धि भएको रहेछ। रिटर्न अर्निङको डेटामा पर्सेन्टेज वृद्धि छैन, तर माइनस 26 66 972 अघिल्लो क्वार्टर थियो, अहिले 26 55 772 भनेको लगभग लगभग अलिकतिले घटेको रिटर्न अर्निङ माइनस कम भएको देखिन्छ। डिपोजिट फ्रम कस्टमर हेर्दा झन्डै 13%ले घटेको रहेछ। Loan and advance to customer हेऱ्यो भने झन्डै झन्डै 10%ले घटेको छ। बिजनेस घटाएर बसेपछि कहाँबाट कमाइ हुन्छ। अब नेट इन्ट्रेस्ट इन्कम हेर्दाखेरि झन्डै 6.5%ले घटेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 15%भन्दा बढीले घटेको छ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि 429%ले बढेको छ। आमामा द्वारिका नाफा जति गयो। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 44.5%ले घटेको छ। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 91%ले घटेको छ। हेर्नु त, घटेको भए केही भन्नु नपाइने। हेर, एभरेस्ट ब्याङ्कको त्यही इन्डस्ट्रीमा भएको एभरेस्ट ब्याङ्कको रिपोर्ट त्यस्तो छ। चोरा खान्ती एनआइसिसी खाए खाए खाए, दुर्गा प्रसाई की जय। नेट अपरेटिङ प्रफिट हेऱ्यो भने 91.5%को घटोत्तरी छ। नेट प्रफिट हेऱ्यो भने झन्डै झन्डै 92.03%ले घटेको छ।
डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने 592 267 थियो अघिल्लो पटक माइनसमा, अहिले माइनस 26 55 772। अर्को वर्ष पनि बाबाजी गोवन साहब देखायो यसले अघिल्लो अर्को वर्षलाई पनि। अब कस्ट अफ फन्ड हेऱ्यो भने अघिल्लो पटकभन्दा झन्डै 2%ले घटेको रहेछ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 0.58, अहिले 1.47। बेस रेट 9.68 थियो अघिल्लो पटक, अहिले 7.52। अर्निङ पर सेयर अघिल्लो पटक झन्डै 26 रुपियाँ, अहिले बाबाजी भएर 2 रुपियाँ 4 पैसा। अब यो 2 रुपियाँ 4 पैसा भने एउटा फिल्म बनाउनु पर्ने हो। एनआइसी एसिया ब्याङ्क 2 रुपियाँ 4 पैसा इपिएस, फिल्मको शीर्षक होइन, फिल्मको नाम के। नेटो चाहिँ 198 रुपियाँ 92 पैसा गयो गयो, घाटा खाएर बेचेर ठिक गरियो क्या हो। अब ग्लोबल आइएमई ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्ककोले 3 अर्ब कमायो नाफा, प्रतिशत आम्दानी कति? पढ्न मजा आउने त यस्तै रिपोर्ट हो हेर्नुहोस्। सेयर क्यापिटलमा 5.5%को वृद्धि छ जुन यसले दिएको थियो हेर्नुहोस्, दिएकाले लेख्छन्। रिजर्भ एन्ड सरप्लस झन्डै 4.5%ले घटेको रहेछ। रिटर्न अर्निङ 422%ले बढेको छ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 5.5%ले बढेको देखिन्छ। Loan and advance to customer हेऱ्यो भने झन्डै झन्डै 10.5%ले बढेको छ। हो यसरी बढेको छ बढेको छ भनेर पढ्नु भयो मजा आउँछ, खालि घटेको छ घटेको छ भनेर पढ्यो। अब नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 8%ले घटेको रहेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 4.5%ले घटेछ। इम्पेयरमेन्ट चार्ज अघिल्लो पटक 41 36 0 18 थियो, अहिले 22 07 748 भनेको अघिल्लो पटक भन्दा अहिले इम्पेयरमेन्ट चार्ज घटेको रहेछ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 21.5% 22%ले बढेको छ। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 48%ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने झन्डै झन्डै 50%को हाराहारी नेट प्रफिट पनि बढाएछ। अब डिस्ट्रिब्युटेड प्रफिट हेर्दाखेरि अघिल्लो पटक 12 77 0 75 माइनसमा थियो, अहिले 26 45 342 प्लसमा छ। ल डिपिएस राम्रो आउने भयो यसको। रिटर्न अन इक्विटी हेऱ्यो भने झन्डै झन्डै 2.5%ले बढेको रहेछ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 4.68, अहिले 4.8 छ। बेस रेट अघिल्लो पटक 9.60 थियो, अहिले 6.95, बेस रेट तल आएको छ। अर्निङ पर सेयर हेऱ्यो भने 11 रुपियाँ 31 पैसा अघिल्लो पटक थियो, अहिले 16 रुपियाँ 2 पैसा। नेटवर्थ 169 रुपियाँ 58 पैसा। लु गृहमन्त्री त यसले पो पड्काउने भयो त। ल अहिलेसम्म मैले भेटेका यो कमर्सियल ब्याङ्कका रिपोर्टहरू मैले पढेँ। अब यसपछि एउटा समाचार तातो आएको छ, यो पढौँ अनि त्यसपछि हामी अरू समाचारहरूतिर जाउँला। त्यो समाचार चाहिँ नेको इन्सुरेन्सले 25% हकप्रदमा बुक क्लोजको मिति तय गरेको छ। कहिलेसम्म कायम सेयरधनीले सभामा भाग लिन र भर्न पाउँछन् भन्ने कुरा आयो। केही इपिएस र केही कुराहरू आएको छ, मैले रिपोर्ट चाहिँ न्युजमा देखेको छैन, अलि सल्लाह गरौँला। सिजेडबिआइएल सिटिजन ब्याङ्कको 8.96 इपिएस छ, डिस्ट्रिब्युटेड प्रफिट 2.35 भनेर भनिएको छ। लक्ष्मी सनराइजको 9.55 इपिएस हो भनेर मलाई यहाँ रिपोर्ट साथीले पठाउनु भएको छ। भने मैले अरू त लगभग लगभग अरू ब्याङ्कको पढेको छु। राजा ब्याङ्कको रिपोर्ट आउन बाँकी छ। ग्लोबल, इबिएल, हिमालयन, एनएमबी सबै पढियो। ल रिपोर्ट राम्रो छ हेर्नुहोस्, बुम बुम। एउटा एनआइसिसी आयो, कुमारी ब्याङ्कको चाहिँ हालत पातलो पातलो हो कि पतला हो भन्ने कुरो गाह्रो छ। अब 6 महिनामा पुँजीगत खर्च 16% मात्रै, निर्यातमा सुधार, यस्ता छन् अर्थतन्त्रका मुख्य सूचकहरू भनेर हिजो भएको अर्थ मन्त्रालयले गरेको पत्रकार सम्मेलन, त्यसपछिको डेटा, यी विषयमा अर्थतन्त्र बिस्तारै लयमा फर्कँदै गरेको डेटाहरू छन् हेर्नुहोस्। चार्टर ब्याङ्कको के छ भन्ने कुरो छ भने कृपया पठाइदिनु होला, म यता समाचारतिर टोपल्न थाल्छु। अब सानीमा रिलायन्स लाइफको बोनस सेयर सूचीकृत भएको कुरा त अघि मैले विशालाको समाचारबाट पढिहालेँ हेर्नुहोस्। अर्थतन्त्रमा सुधार भइरहेको छ, ब्याङ्क डुब्न दिँदैनौँ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यिनै कुरालाई लिएर हिजो धेरै समाचारहरू बनेका छन् विभिन्न पत्रपत्रिकामा, शीर्षकहरू फरक छन्, तर देशका अर्थमन्त्रीले हामी ब्याङ्क अर्थतन्त्र डुब्न दिन्नौँ, हामी छौँ, पिर नगर्नुहोस् भनेछन्। अब पिर हामीलाई नगर्ने हो कि देशलाई नगर्ने हो, गाह्रो छ। गुराँस लघुवित्तको नाफामा 100%को वृद्धि, यस्ता छन् प्रमुख सूचकहरू भनेर हिजो दिउँसोतिर आएको रिपोर्ट थियो यो, हामीले बिहान पढ्न पाएनौँ। सेयर क्यापिटलमा झन्डै 14.5%ले वृद्धि छ। रिजर्भ हेऱ्यो भने 42.5%को वृद्धि छ, त्यस 42%को हाराहारी वृद्धि छ। रिटर्न अर्निङको डेटा छैन। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 28%को वृद्धि छ। Loan and advance to customer हेऱ्यो भने 29.5%को वृद्धि छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै झन्डै 96%को वृद्धि छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 66.5%को वृद्धि छ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने अघिल्लो पटक 42,902 थियो, अहिले 71,387, यता पनि वृद्धि नै देखिन्छ। अपरेटिङ प्रफिट हेऱ्यो भने अघिल्लो पटक 7,976को पछाडि 3 शून्य, अहिले 24,539, यो पनि राम्रो हो। नेट प्रफिट हेऱ्यो भने अघिल्लो पटकभन्दा अहिले झन्डै झन्डै 100% बढोत्तरी देखिएको रहेछ। डिस्ट्रिब्युटेड प्रफिटको यसमा डेटा दिएको छैन। कस्ट अफ फन्ड हेर्दा अघिल्लो पटक 11.13 थियो, अहिले 7.99, यो पनि घटेको रहेछ। एनपिएल हेऱ्यो भने अघिल्लो पटक 3.75, अहिले 2.78, एनपिएल पनि लघुवित्तको पनि घट्दो रहेछ। कुनले हिजो रोएर गुवा गुवा गरिरहेथे, गुराँसको त राम्रो छ त हौ। बेस रेट अघिल्लो पटक 17.36 थियो अघिल्लो पटक दोस्रो क्वार्टरमा, अहिले 13.06, अर्निङ पर सेयर 26.70, इपिएस पनि राम्रो निकालेर छ। नेटवर्थ पर सेयर 136 रुपियाँ 83 पैसा। पी रेसियो के छ? गुराँस लघुवित्तको त राम्रो रिपोर्ट आएर छ त हौ, के हो?
रेसियो हेर्नु पर्ला जस्तो छ। दुई प्रकारका कर्जाको वृद्धि दर चाहिँ ऋणात्मक छ। कुन शीर्षकको कर्जामा देखियो उच्च माग भनेर एउटा समाचार लेखेको रहेछ। यो loan and advance of BFIs भनेर एउटा डेटा राखेको छ नेपाली पैसाले। प्रडक्ट वाइज छ, term loan, overdraft loan, cash credit loan, trust receipt loan भनेर विभिन्न शीर्षकका लोनहरू छन् र कुनमा बढोत्तरी छ कुनमा घटोत्तरी छ भनेर हेरी देखाएको छ। झन्डै झन्डै मार्जिनेचर लोन त 20%को हाराहारीले वृद्धि देखिन्छ, अरू अरू लोन पनि बढेको छ। एग्रिगेटमा टोटल लोन वृद्धि चाहिँ 3.16%ले बढेको छ कमर्सियल ब्याङ्कको भन्ने कुरा यो डेटामा आएको रहेछ भन्ने कुरा मैले पढेर सकेँ। आजको लागि नेपाली पैसालाई यति नै टोपलियो।
Audio Jungle. Audio Jungle.
अब यहाँ रिपोर्ट त फ्याट्टै आएको छैन। चार्टर ब्याङ्कको रिपोर्ट वाउ भन्न लागेको छ भनेर भनिएको छ। एसबिआई ब्याङ्कको रिपोर्ट त म भन्दिनँ, धेरै राम्रो आउँदैछ भनेर भन्नुभएको छ भने अर्थमन्त्रीले त पिएफएल डुब्दैन भनेका हुन्, तर के गर्ने, नेटवर्क चाहिँ माइनसमा रहेछ भन्ने कुरा आएछ। हेर्नुहोस् गाह्रो। अचेल धेरै नेपालीहरू किन खाइरहेका छन् भिटामिन डी? एउटा गम्भीर प्रश्न हो। अहिले ढाड कम्मर दुख्यो भने डाक्टरले देखाउनु गयो भने ऐया ऐया भनेपछि भिटामिन डी लेखिहाल्छ, त्यो पनि 60 डिग्रीभन्दा माथि खानुपर्छ। हेर्नुहोस् गाह्रो छ। त्यसले गर्दा घाम ताप्नु होला, दिउँसोको घाम, बिहानको घाम, खालि ज्याकेट लाएर सिरक ओढेर क्लब हाउस सुनेर पैसा कमाइन्न, घाम तापेर पनि पैसा कमाइन्छ। हेर्नुहोस् भिटामिन डी बडो महँगो पर्छ। यो सेतोपाटीको समाचार थियो, पढ्नुहुन्छ। निर्माण व्यवसायलाई तिर्नुपर्ने भुक्तानी लगभग सकियो भनेर अर्थमन्त्रीले हिजो भन्नुभएको छ। यो खबर सेतोपाटीमा छ, मैले अघि पनि पढेको थिएँ। विप्लवले भने, नेत्र विक्रम चन्द विप्लव भन्छन् केही काम नपाएपछि पार्टी खोल्ने र चन्दा माग्ने प्रवृत्ति हाबी भयो। आफूलाई भने हो क्या। यो खबर थियो रातो पार्टीमा। आर्थिक सूचकहरू सकारात्मक सङ्केत देखिएको अर्थमन्त्रीले गरे दाबी भन्ने शीर्षकमा अभियान दैनिकमा अर्को खबर छ। अमेरिकामा टिकटक सहित यी दर्जन एप बन्द, कानुनको पालना गर्न बाध्य छौँ भनेर एप्पल इन्कले भनेछ। तर ट्रम्पले आज सोमबार सत्तारोहण गरेसँगै यो त खोल्ने भन्ने कुरा मैले अरू समाचारहरूमा सुनेको छु। सत्य तथ्य त्यतै हेर्नुहोला। सानो उद्योगलाई पुँजी जुटाउने बाटो भन्ने शीर्षकमा एउटा अभियानमा सम्पादकीय आएको छ। पढ्दा घाटा हुँदैन। सहज रूपमा पुँजी बजारबाट वित्तीय स्रोत जुटाउने वातावरण भई एसएमईहरूलाई व्यवसाय विस्तार गरी थप रोजगारी र अर्थतन्त्रमा योगदान गर्ने वातावरण बन्न सक्छ। यसका लागि अहिले बोर्डले ल्याएको नियमावली सकारात्मक छ भनेर अभियान दैनिकको सम्पादकीयमा लेखिएको छ। अब एउटा पश्चिमतिरको हाइड्रो पावरको चर्चा पछिल्लो पटक लामो समयदेखि भएको थियो। जतगुल्ला आयोजनाको फेरि ठेक्का आह्वान गरिएको छ। अस्ति रद्द गरिएको थियो पुरानो ठेक्का, अब फेरि नयाँ आह्वान गरिएछ। यो कारोबार दैनिकमा उल्लेखित समाचार हो। सरकारी जग्गा अतिक्रमण गरी बनाइएका भवनमा चल्यो डोजर भनेर हिजो त्यो ओम हस्पिटल चाबेल सँगसँगैको त्यो लामो पर्खाल थियो, त्यहाँ पटङ टङ पारेर बालेनको डोजर चलेछ। पुरै रुवाबासी थियो, हेर्नुहोस्, हेर्न लायक छ भिडियो। यसपछि नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर के छ भने शिल्प कर्ण र मिलन विश्वकर्मा लेख्नु भएको यो खबर स्टोरी हो। कुलमानको नियुक्ति विरुद्ध हितेन्द्रको मुद्दाको पेशी सर्वोच्चले तान्यो 3 महिना अगाडि। अब के हुन्छ त देशमा? यता नि छेकेर भएन, उता नि छेकेर भएन। अब हितेन्द्र देव शाक्यको मुद्दा ताने अगाडि। ल हेरेर छोड्ने भयो कुलमानलाई, बाँकी नराख्ने भयो, हेर्नुहोस् गाह्रो छ। किर्तिपुरको ट्रोलपछि आइटिबिकेसँग गगनले गरे दौडधुप भन्ने शीर्षक राजनीति भन्ने शीर्षकमा यो नागरिक दैनिकको समाचार हो। यो अस्ति एउटा भिडियो पनि मैले हेरेको थिएँ, उनले छलफल पनि गरेका छन्। सबैभन्दा बढी खुसी भएको सेक्टर चाहिँ IT sector हो, तपाईँले सही कुरा भन्नुभएको थियो भनेर बडो गुवामै तारिफ गरेका थिए ती IT सेक्टरका व्यवसायीले। अब आशिका तामाङ हेर्नुहोस्, आशिका तामाङको पनि समाचार पढ्न पाइएछ जे भने यो यिनीको हिरासतबाट आशिका तामाङ भन्छन् छोराछोरीलाई आमा गाउँ गएकी छि भन्देऊ है भनेर ती भाइलाई भनेको स्ट्याटस थियो हिजोको। यही स्ट्याटसलाई आधार मानेर समाचार लेखाएको छ नागरिक दैनिकले। छोराछोरीलाई आमा गाउँ गएकी छ भनिदिनु है भनेर युरो डलर 400-500 डलर छ, त्यही युरो डलरले पेट पाल्न भन्नु भनेर भनेछ। हेर्नुहोस् गाह्रो छ, हेर्नुहोस् यिनलाई लडेर चिरीमा पारिदिए। अब फेरि म्याथ थप्ने रे आज, गाह्रो छ। अब जाउँ बिजनेस पाना। कान्तिपुर दैनिकमा नयाँ पेज पाइएन, 47 भइसकेको छ हौ।
Audio Jungle. Audio Jungle.
सरकारले अर्थतन्त्र र ब्याङ्क डुब्न दिँदैन, यो अर्थमन्त्रीले भनेको कुरा बिजनेस पानामा पनि छ, नभएको त कहीँ छैन। बजारमा अधिक तरलता, ब्याङ्कहरूले 21 दिनको लागि राष्ट्र ब्याङ्कमा 5525 करोड राखे। अब के गर्ने, महावर्षको दारी मुसारेको पैसा लिएर गएर गाह्रो। सोमबार अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण छ, देश निकालामा पर्न सक्छन् 3000 नेपाली। अनि ट्रम्पलाई किन गाली नगर्नु चोरा खान्तीहरू। हेर्नुहोस् सेयर बजारमा हाइड्रोमा खेलेको कुरा, सेयर बजारमा हाइड्रोमा खेलेको कुरा हामीलाई थाहा हुँदैन भनेर भने दुधको साँची बिरालो कसले भनेछन् भन्दा इपानका अध्यक्ष गणेश कार्की।
गाह्रो छ हेर्नुहोस्, बोलबोल माछा मुखभरि पनि बोल्न गाह्रो छ। ब्याङ्क र अर्थतन्त्र डुब्दैछ भनेर हावादारी प्रचार गरिएको छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो बीच पार्टीमा पनि छ, सबैमा पढ्नु पर्यो हेर्नुहोस्, गाह्रो छ। आम्दानी र खर्च बीच 1 खर्बको खाडल, न्यून राजस्व सङ्कलनले अप्ठ्यारोमा पर्यो अर्थतन्त्र। के गर्ने त, बिस्तारै बढ्दैछ, आजको भोलि कहाँ हुन्छ र? गभर्नर जान दिनुहोस् न अनि बल्ल फर्किन्छ। अर्थमन्त्रीले बिर्से कोरोना बिमाको रकम, भन्छन् सरकारले अब कसैलाई पैसा तिर्न छैन, भुक्तानी पाएनौ भनेर कसैले आन्दोलन गर्छु भने मैले त पत्याउँदिनँ भनेर अर्थमन्त्रीले हिजो भन्नुभएको छ। सबैतिर छ यो समाचार। अर्थतन्त्र ब्याङ्क दुवै डुब्न दिन्नौ, हामी हाता नाउ छ। हेर्नुहोस्, माथिल्लो तामाकोसीको एउटा खबर, खुस खबर आएको छ। को को हुनुहुन्छ जनताहरू? माथिल्लो तामाकोसीको आज रातिबाट पिकिङ मोडमा चलाइने, लोड व्यवस्थापनमा सहज हुने भनेर। यो पिकिङ मोडमा चलाउने भने के हो एकचोटि भन्नु होला। पिक समयमा चलाउने भने हो कि के हो, पिकिङ मोडमा मात्रै चलाउने भने हो कि के हो थाहा छैन, तर जे हो राम्रै खबर हो। हेर्नुहोस्, लोड व्यवस्थापन सहज हुने भएपछि बिजुली बलो, बिजुली बलेपछि पैसा आयो, मिटर चलो, इपिएस पनि बिस्तारै बढ्ला, हेर्नुहोस् घाटा कम होला। इजरायल हमास युद्ध विराम भएको छ, शान्ति कायम हुने आशा छ भनेर बिन्देश दाहालले एउटा लेख लेख्नु भएको छ भन्ने कुरो आयो। 5 देखि 10 सम्मको समयमा चलाउने भन्ने कुरो छ। यो पिकिङ our भनेको हेर्नुहोस्, मेसेज आइहाल्छ, साथीहरू हुनुहुन्छ। समयमै सेयर ट्रान्सफर नगर्दा लगानीकर्ता परे बुद्धू र तिर्जन 8 करोड जरिवाना, अझ जति धेरै कारोबार उति धेरै बढी क्लोज आउट। ल हेर्नुहोस्, बुम्बुमेहरू यो इडिआइएसए गर्न बिर्सिन्छन्, हेर्नुहोस् गाह्रो छ। 8 करोड बराबर पछिल्लो समय यो क्लोज आउट तिरेछन् चोरा खन्तीहरू, त्यति इडिआइएस गर्न पनि बिर्सिन्छन् हौ। सेयर बेच्न जाने छन्, इडिआइएस गर्न बिर्सिन्छ, तैपनि आउनु त आउँछ हामीलाई गममै 17%। डेटामा चिटिङ नगर्ने अर्थमन्त्रीको प्रतिबद्धता, 5 महिनामा अध्यादेशले आर्थिक सुधार गर्छ भनेर उनले दाबी गरेछन्। ल अध्यादेश पनि गममै आएछन्, निजी क्षेत्र पनि उत्साहित छ। अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ भन्दा भन्दै काल आउँछ कि भन्ने लागिसक्यो हेर्नुहोस्। भन्दै अब मेरो लगानीतिर लागौँ। अघि डेटा पढ्न बाँकी ब्याङ्क लक्ष्मी सनराइज ब्याङ्क पनि यसको डेटा यता मेरो लगानीपट्टि रहेछ। सेयर क्यापिटलमा 5%को वृद्धि रहेछ। रिटेन अर्निङ हेऱ्यो भने अघिल्लो पटकभन्दा अलिकति घटेको देखिन्छ। 12,41,675 थियो। यसले चाहिँ असार 2080 र पौष 2081 यो कम्पेरिजन पनि के गरे यो मेरो लगानी धेरै बाटो भएर हो कि के हो? खास त इमिडिएट क्वार्टरहरूको गर्नुपर्ने 1.5 वर्ष अगाडिको डेटासँग कम्पेयर गरेको छ। त्यो पनि असार 2081 गरे भने हुन्थ्यो, असार 2080सँग कम्पेयर गरेको छ। यो share capital, share premium, retain earning, reserve and surplus, त्यसपछि रिजर्भमा डिपोजिट फ्रम कस्टमर र लोन एडभान्स टु कस्टमर, यो चाहिँ कम्पेरिजन गरेको मैले चाहिँ बुझिनँ। यो असार 2081 र पौष 2081 गरे भए पनि हुन्थ्यो, असार 2080 र पौष 2081 कम्पेरिजन कसरी हुन्छ यो मैले नबुझेको रे। मेरो लगानीमा धेरै जान्ने मान्छे छन् जस्तो छ, तर यतापट्टि अरू डेटाहरूमा पौष 2080 र पौष 2081को कम्पेरिजन गरिएको छ। नेट इन्ट्रेस्ट इन्कम हेर्दाखेरि झन्डै झन्डै 8.5%ले घटेछ। Net fee and commission income यो लक्ष्मी सनराइजको 12.5%ले बढेको रहेछ। टोटल अपरेटिङ इन्कम 3.5%ले घटेछ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि 27,32,609 को पछाडि 3 0 अहिले घटेर 19,29,255। इम्पेयरमेन्ट चार्ज घटिरहेछ त, किन मान्छे डराएर भागाभाग गरे? अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै झन्डै 24%को बढोत्तरी छ। Profit for the period हेर्दाखेरि झन्डै 10%ले वृद्धि छ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो पटक माइनस 811 864 थियो, अहिले 368 529 प्लसमा छ, यो पनि राम्रै हो। इपिएस हेऱ्यो भने 9 रुपियाँ 14 पैसा थियो अघिल्लो पटक, अहिले 5 रुपियाँ 55 पैसा, त्यो पनि 5% डिभिडेन्ड हिसाब गर्दाखेरि। पी रेसियो अघिल्लो पटक 19.06 अहिले 22.22। नेटवर्थ हेऱ्यो भने अघिल्लो पटक 166.62 अहिले 172.50, यो पनि राम्रै हो। क्यापिटल फन्ड टु आरडब्लुए भनेको 12.67 थियो, अहिले 12.18। नन पर्फर्मिङ लोन अघिल्लो पटक 1.84 अहिले 2.11। एनपिएल वात्तै बढेर 15 पुग्छ भन्दै थियो, कुन कुन बुम्बे हो, सबलाई गोली हान्न पऱ्यो, नेपालमा कानुन नभएर गाह्रो। बेस रेट अघिल्लो पटक झन्डै 10 थियो, अहिले 7.17, राम्रै छ त हो रिपोर्ट। किन बुम्बेहरू बाउ लागेका हुन् मैले चाहिँ बुझ्न सकिनँ। इम्पेयरमेन्ट चार्ज बढेपछि सिद्धार्थ ब्याङ्कको नाफा घट्यो। यो दुर्गा प्रसाईले एट्याक गरेको अर्को ब्याङ्कको एनआइसिएसपछि जसको सेयर क्यापिटलमा परिवर्तन छैन। रिटेन अर्निङ हेऱ्यो भने अघिल्लो पटक 580 361 थियो प्लसमा, अहिले माइनस 361 944। रिजर्भ हेर्दा अघिल्लो पटकको डेटाभन्दा अलिकति रिजर्भ बढेको देखिन्छ। अघिल्लो पटक 13,39 808 951 थियो, अहिले 14,25 55 41। रिजर्भ चाहिँ बढेको देखियो 13,39बाट 14,25। रिजर्भ एन्ड सरप्लस हेर्दाखेरि अघिल्लो पटकभन्दा झन्डै झन्डै 1%ले घटेको देखिन्छ। डिपोजिट फ्रम कस्टमर हेर्दा झन्डै 1%ले बढेको छ। लोन पनि झन्डै झन्डै 5%ले बढेको देखिन्छ। इन्ट्रेस्ट इन्कम नेटमा झन्डै झन्डै 0.30ले बढेको देखियो। Net fee and commission income हेऱ्यो भने 19%ले बढेको छ। टोटल अपरेटिङ इन्कम हेर्दा 4.5%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज अघिल्लो पटक 11,84 064 थियो, अहिले 22,65 145। जनकपुरमा लखेटा थिए, इम्पेरेन्ट चार्ज त बढाएछ, झन्डै नै डबल हौ, 11.84बाट 22.65, पैसा त यहीँ गयो। अपरेटिङ प्रफिट हेर्दा झन्डै 54.5%ले घटेको छ। प्रफिट फर the period हेर्दा झन्डै झन्डै 53.5%ले घटेको छ। डिस्ट्रिब्युटेड प्रफिट हेर्दाखेरि अघिल्लो पटक 304 536 थियो प्लसमा, अहिले -361 944। बाबाजीको जय, अर्को वर्ष नि जय गर्छ क्या। इपिएस अघिल्लो पटक 16 रुपियाँ 18 पैसा, अहिले ज्याममै घटेर 7 रुपियाँ 53 पैसा। पी रेसियो 15.85 थियो, अहिले 39.21। अब नेटवर्थ पर सेयर अघिल्लो पटक 182.78, अहिले 198.61 यो रहेछ। पी नेटवर्थ चाहिँ बढाएको रहेछ अघिल्लो पटकभन्दा राम्रै। एनपिएल हेऱ्यो भने 2.5 छ, अहिले झन्डै झन्डै 4.5%को एनपिएल रहेछ सिद्धार्थ बैङ्कको। प्रो ब्याङ्कको रिपोर्ट राम्रो थियो, कुमारी ब्याङ्कको नि हामीले पढिसक्यो, एनएम ब्याङ्कको नि हामीले पढिसक्यो भन्दै अब हामी सिधा जान्छौँ क्यापिटल नेपालतिर।
Audio Jungle.
ल अहिलेसम्म देखेका कम्पनीहरूको मैले रिपोर्ट चाहिँ पढेँ। अब बिस्तारै आउँदै गर्ला, 8 बजेपछि साथीहरू हक्कानी थाल्नुहुन्छ, 6 मिनट बाँकी छ, बाँकी रहेको समाचार भ्याउँछु, टोपल्ने काम गर्नुपर्छ। हेर्नुहोस्, सार्वजनिक निकायमा स्वदेशी वस्तुहरूको उपयोगका लागि एफएनसिसिआईले आग्रह गरेको रहेछ। यो कुरा सरकारले पनि मानेको छ। यो क्यापिटल नेपालको समाचार हो। यो एउटा आयोजनामा विनियोजित रकम अन्यत्र खर्चिने प्रवृत्ति फेरि दोहोरिँदैछ, विकासे मन्त्रालय यसमा चाहिँ अझै अगाडि छन् भन्ने समाचार आएको रहेछ। हेर्नुहोस्, यो रकमान्तरले गर्नु गरो। तथ्याङ्कमा देखियो आर्थिक सुधार, कहिले बढ्ला व्यवसायको आत्मबल भनेर तथ्याङ्कमा चाहिँ अर्थतन्त्र बिस्तारै फर्किँदै गरेको देखिँदाखेरि व्यवसायको मनोबल चाहिँ कहिले फर्किन्छ भन्ने कुरा सुभाष योञ्जनले क्यापिटल नेपालमा लेख्नु भएको छ। आर्थिक वातावरण बिथोल्ने कालोबजारी ऐन र राजस्व अनुसन्धान खारेज गर्न सरकार किन डरायो भन्ने शीर्षकमा क्यापिटल नेपालको अर्को समाचार छ। गर्नुपर्ने हो, गरेको छैन, गर्ला नि एक दिन। अब ब्याङ्क डुब्यो, अर्थतन्त्र सकियो भन्नु गलत हो, सुधारको बाटोमा अघि बढिरहेको छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। आज ब्याङ्कको रिपोर्ट हेर्दाखेरि चाहिँ राम्रो छ, हेर्नुहोस्, सही रहेछ। हेर्नुहोस्, यो ब्याङ्क डुब्यो भनेर हल्ला खल्ला मचाएर भागा भाग भागा भाग। अब यसपछि लगानी न्युजतिर जाउँ। ब्याङ्ककै रिपोर्टहरूले लगानी न्युज पनि भरिया छ, जुन हामीले पढ्यौँ। नबिल ब्याङ्कको हामीले पढ्न पाएको थिएन, नबिल ब्याङ्कको पनि यसमा रहेछ, हेर्नुहोस्, एकचोटि पढिहालौँ। यो पनि सबैभन्दा धेरै नाफा कमाउने ब्याङ्क हो, जसको डेटा चाहिँ फेरि यसमा यो लगानी न्युजमा डेटा चाहिँ छैन, जसको नाफासँगै ब्याङ्कको प्रतिशत आम्दानी पनि बढेको छ। समीक्षा अवधिमा ब्याङ्कको यस्तो आम्दानी 23 रुपियाँ 74 पैसा बढेर 24 रुपियाँ 05 पैसा पुगेको छ भनेर पहिला 23 थियो, अहिले 24 रुपियाँ 05 पैसा पुगेको रहेछ। ल यो पनि राम्रै हो, हेर्नुहोस्, यो लेखा समाचार लामो पढिन। काठमाडौँ महानगरको आयोजनामा 10 माघदेखि शहीद सप्ताह सुरु हुन्छ र कुन कुन दिन के के हुन्छ भन्ने कुरा वडापालिकाले समाचार लेखेको छ, यो पनि पढ्नुहोला। शहीद सप्ताह अब माघ 10 गतेबाट। अब यसपछि जाउँ नेपाल विद्युत प्राधिकरणभित्र द्वन्द्व व्यवस्थापनका उपाय भन्ने शीर्षकमा एउटा द्वन्द्वको परिभाषा र अवधारणा भन्ने शीर्षकमा लेख्नु भएको छ। अलिक धेरै लामो लेख छ यो, लेख लेख्ने मान्छेको नाम हो भरत केसी, यो पढ्न सक्नुहुन्छ। पछिल्लो पटक भएको विद्युत प्राधिकरणको द्वन्द्व र यसको समाधानका उपाय। टेलिकमको नयाँ लाइसेन्सको सम्भाव्यता अध्ययन सकियो, नीतिगत डिपाचरपछि थप अपरेटरको सम्भावना भन्ने शीर्षकमा बिजनेस न्युजले एउटा समाचार लेखेको छ, पढ्दा हुन्छ। अब समय सकियो, मैले धेरै लामो गइनँ। वैदेशिक रोजगारीका लागि बाहिरिने युवाको सङ्ख्या झन्डै झन्डै 13.5%ले बढ्यो भनेर एउटा समाचार आएको छ। चालु आर्थिक वर्षको 6 महिनामा बाहिरिए 3,93,067 जना युवा भनेर एयरपोर्टको पुरै भिडभाडको फोटोसहितको यस खबर बिजनेस न्युजले लेखेको छ भन्दै म चाहिँ आजको लागि समाचारलाई यति नै गरेँ।
Audio Jungle.
अब राष्ट्र ब्याङ्कको डेटातिर जाउँ। 13 र 14 तारिकको डेटा हो। 6,731 बिलियन टोटल डिपोजिट छ, जुन हामीले हिजो पढेका थियौँ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट पनि 5,985 छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 746, टोटल ल्यान्डिङ 5,431, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4,813, other BFI total lending 618, CD ratio 79.40, अन्तर्ब्याङ्क ब्याजदर 3। यो हिजो पनि यही डाटा पढायो, आज पनि त्यही छ। राष्ट्र ब्याङ्कका मान्छेहरूले अलिक ढिलो काम गर्छन्, हेर्नुहोस् गाह्रो छ। अब आजको प्रेरक प्रसङ्गतिर लगाउँ।
Audio Jungle.
अब आजको प्रेरक प्रसङ्ग के भन्छ भने प्रसिद्धिका लागि गरेको काम भन्ने शीर्षक रहेछ आजको। एक दिन राजा भोजमा गहिरो निन्द्रामा, एक दिन राजा भोज गरेका राजा रहेछन्, उनी गहिरो निन्द्रामा थिए। उनले सपनामा एक तेजस्वी वृद्ध मानिसलाई देखे। राजाले सोधे, महात्मा तपाईँ को हुनुहुन्छ? वृद्धले भने, महाराज म सत्य हुँ र तपाईँको कर्मको वास्तविक रूप देखाउन आएको हुँ, मलाई पछ्याउनुहोस् र आफ्नो कर्मको वास्तविकता हेर्नुहोस् भनेर सपनामा राजा भोजको सपनामा आएका ती तेजस्वी वृद्धको कुरा थियो। राजा भोज वृद्धको पछि लागे। भोजले धेरै दान, यज्ञ, व्रत, तीर्थयात्रा, कथा कीर्तन गरिरहन्थे। उनले धेरै पोखरी, मन्दिर, इनार, बगैँचा आदि पनि बनाएका थिए। यी कर्मका कारणले राजामा आफूले निकै ठुलो काम गरेको छु भन्ने गर्व थियो। वृद्धका रूपमा आएका सत्यले राजा भोजलाई भोजले बनाएको बगैँचामा लगे। सत्यले त्यहाँका रुखलाई छुने बित्तिकै ती सबै एक एक थरी गरी सुके, बगैँचा बन्जर जमिनमा परिणत भयो। त्यो देखेर राजा छक्क परे। त्यसपछि सत्यले राजालाई मन्दिरमा लगे। सत्यले छुनासाथ त्यो मन्दिर पनि भग्नावशेषमा परिणत भयो। सत्यले राजाको यज्ञ, तीर्थ, कथा, पूजा, दान आदिका लागि बनाइएका स्थान आदिलाई छुने बित्तिकै ती सबै खरानीमा परिणत भए। यो देख्दा राजा आश्चर्यचकित भए। सत्यले भने, महाराज, प्रसिद्धिका लागि गरेको कामले अहङ्कारको मात्र तुष्टि गर्छ, त्यसकाबाट धर्म प्राप्त हुँदैन। निस्वार्थ र कर्तव्य भावले सच्चा सद्भावनाका साथ गरिने कामको परिणाम मात्र पुण्यका रूपमा प्राप्त हुन्छ र यो नै पुण्यको वास्तविक रहस्य हो। यति भनिसकेपछि सत्य अन्तर्ध्यान भए। राजाको निन्द्रा पनि खुल्यो। सपनाको घटना सम्झेर राजा गहिरो सोचमा परे। त्यसपछिका दिनमा उनले आफ्नो काम सच्चा सेवाभावका साथ सम्पन्न गर्न थाले। तिनै निस्वार्थ भावनाले सम्पादन गरिएका कामका आधारमा उनले प्रशस्त ख्याति र धेरै पुण्य पनि कमाए भनेर यो प्रसिद्धिका लागि गरेको काम र पुण्यको लागि गरेको काम कति फरक पर्छ भनेर यो सपनामा भएको कुरा राजा भोज र ती सत्यको कुरा थियो, जुन नयाँ पत्रिका दैनिकमा आजको प्रेरक प्रसङ्गको रूपमा गरियो। एससिपी डिपिएस 23, इपिएस 32 भनेर उल्लेख गरिएको छ। मलाई म्यासेज आएको छ। सत्य तथ्य के हो आफू हेर्नुहोला। मलाई रिपोर्ट चाहिँ प्राप्त भएको छैन, रिपोर्ट आएपछि त हेरौँला। बिजमाण्डुको समाचार भन्नुभएको छ। मलाई बिजमाण्डु खासै त्यति धेरै पढ्न मन लाग्दैन, अलिकति यो पनि खम्बे पत्रकार हुन्, BIZ, तै पनि हेरिहाल्नु खम्बा कतापट्टि पल्ट्या छ आज। ल एउटा म्यासेज चाहिँ प्याट्ट बज्यो, के छ त? ल रिपोर्ट चाहिँ स्थान चार्टर ब्याङ्कको रिपोर्ट चाहिँ पब्लिस भएको छ। अब यो यहाँ जुम गरेर हेर्न सकिन्न। इपिएस के छ एकचोटि हेर्नु होला। इपिएस 32 रुपियाँ चान्चुन पैसा, डिपिएस 23 रुपियाँ भन्ने कुरो आयो। अब एकचोटि जाउँ हामी कविवरतिर। कविवर के भन्नुहुन्छ त भनेर कविवरलाई हेरौँ भने एकदम छोटो कविता छ आजको। पैसा सापट्टि दिनु कसैलाई माग्ने बन्न पाइन्छ भनेर, यदि माग्ने बन्ने हो भने अरूलाई सापट्टि पैसा दिनु यो व्यापार गरे नै हुन्छ हौ। सामान उधारो दिएपछि माग्ने बन्न पाइन्छ। अब हिजोको थियो जनतालाई थाहा हुन्छ मन्त्रीलाई कुट्नु हुँदैन, जनतालाई थाहा हुन्छ मन्त्रीलाई कुट्नु हुँदैन, अनि मन्त्रीलाई थाहा हुन्छ कहिले हुन्छ जनतालाई लुट्नु हुँदैन। जन्मेदेखि मर्ने बेलासम्म जनता जब मन्त्रीबाट लुटिएको लुटिए हुन्छ अनि जनता जनता रहँदैन, थप्पड मुड्की र लाठी बन्छ भनेर जनता जब लुटिन्छ अनि लुटिएको लुटियै गर्छ तब जनता जनता हुँदैन, थप्पड मुड्की र लाठी भनेर तिनी मन्त्रीको टाउका डुवाङ्ग बच्छ भनेर हिजो भन्नुभएको थियो। आजको त छोटो थियो। पैसा सापट्टि दिनु कसैलाई माग्ने बन्न पाइन्छ भनेर, कसैलाई माग्ने बन्न मन लाग्यो भने चाहिँ सापट्टि पैसा दिनु, व्यापार गर्नु, उधारो सामान बेच्नु भन्ने कुरो थियो।
Audio Jungle. Audio Jungle.
यो बिजमाण्डुको समाचार मैले खोज्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अब म सिधा च्याटतिर लाग्छु। आज च्याट अलि लामै लामै छ जस्तो लागेको छ, साथीहरूले जाँगर चलाउनु भएको छ, मोटर चलाउनु जानु भएको छैन जस्तो लागिरहेछ। गुड मर्निङ, नमस्कार, शुभ प्रभात भनेर सुरु भएको च्याट। राजा ब्याङ्कको रिपोर्ट आउनु बाँकी छ भनिएको छ। राशिफल नपढौँ, सिधै कुमारी टुपानीतिर जाउँ भन्ने कुरो छ। हेर्नुहोस् त कति तातो भएको छ मान्छेलाई। एनआइसिसिआईका सम्बन्धमा हिरोको इन्ट्री अन्तिममा भए जस्तै फोर्थ क्वार्टरसम्म कुर्नुपर्ने हुनसक्छ भन्ने कुरा आयो। त्यो बेलासम्म प्राइस कहाँ जाला, टाउको समाएर बस्ने हो कि कान समाएर बस्ने हो भन्ने कुरा आयो। हेर्नुहोस्, किन्ने चाहिँ सबैले निका किन्न बसेका छन्, तर कता किन्ने भन्ने कसैलाई पत्तो छैन भन्ने कुरो छ। अबको समय किन्ने बेला हो भन्ने कुरा रहेछ। हेर्नुहोस्, इबिएलको कडक आएछ प्रकाश सर, तपाईँ निस्किहाल्नुभयो भन्ने कुरो छ। एभरेस्टको राम्रो रिपोर्ट आएको छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। हेर्नु, हो एउटाबाट कमाएको अर्कोले खान्छ, एकचोटि कमाएपछि जिन्दगीभर त्यही सम्झेर बस्नुपर्ने हुन्छ भन्ने कुरा आयो। गाह्रो छ हेर्नुहोस्, त्यही भएर पैसा कमायो भनेर घमण्ड नगरौँ। ल रिपोर्टहरू जेनतेन पढियो आज भेटेको जति, चार्टरको पढिएको छैन, एसबिआईको पढाएको छैन, हेर्नुहोस्, प्राइम कमर्सियलको पनि पढाएको छैन, रिपोर्ट मैले भेटिनँ, फेरि पढौँला, 8 बजेपछि साथीहरूले पढिहाल्नुहुन्छ, सुन्न हामी पाइहाल्छौँ। यो कमाउन नसक्ने ब्याङ्क खल्लीबल्ली पार्दिम, सबै गजबले कमाएको खोलातिर पसौँ भने खोला पनि पस्ने हो, ब्याङ्क पनि पस्ने हो, सबैतिर पस्ने हो। हेर्नुहोस्, कमाउने ठाउँ कहीँ छोड्नुहुन्न।
आज ब्याङ्कको रिपोर्टले गर्दा नेप्से उफ्रिने भयो भन्नुभएको छ। रिपोर्ट राम्रो आएको छ, सायद नेप्से फर्किन्छ होला। ए मार्ट साहब, तपाईँ सधैँ ब्याङ्क बुम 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 भन्नुहुन्छ, तर कहिले हुन्छ यस्तो तालले त प्रश्न सोधिदिनु है भन्ने कुरो रहेछ। नआत्तिनुहोस्, सबैको बेला आउँछ। 16 वर्षमा त सबै मान्छे घोरले हुन्छन् हेर्नुहोस्, तर 16 वर्षको घोरले पनि सधैँ टिक्नुपर्छ हेर्नुहोस्, कुरो त्यति हो। त्यही भएर 16 वर्षमा घोरले भए बेला टुपा टुपामा गएर सेयर किनेर अनि त्यसपछि ऐया ऐया आथु आथु भन्ने काम गर्नु भएन। देख्दा फेकेजहरू राजा मात्र होइन, श्री 5 वीरेन्द्र नै हो भनेर प्रकाश सरले भन्नुभएको कुरा पनि आएर चाहिँ हेर्नुहोस् च्याटमा यस्तै यस्तै कुराले च्याट भरिएको छ। लास्टमा इबिएल, एससिबी, एसबिआई नबिल्ने होलान् भन्ने कुरो रहेछ। यी राम्रै रिपोर्ट आउलान् यिनको र आएका पनि राम्रै छन्। आजको राशिफलमा सेयरबाट मनग्गे पैसा कमाउने लेखेको रहेछ मेरो राशिफलमा भन्ने कुरासँग हेरौँला भन्ने कुरा आज हेरौँला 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 हेरौँला। सानिमाको पनि रिपोर्ट पढ्न पाएको छैन, तर रिपोर्ट राम्रो छ भन्ने सुनेको छु। इपिएस चाहिँ राम्रै थियो, अघि मैले मेसेज आएको हेर्दाखेरि। त्यसलाई पनि हेरौँला। अर्थमन्त्रीले पिएफएल डुब्दैन भनेका हुन् भन्ने कुरो रहेछ। लामै छ सेयर संसारतिर छन् भन्ने कुरा आयो। मैले यो सेयर संसारभित्र गएर खोलेर हेर्दाखेरि अलिकति टाइम लाग्छ। साथीहरूले 8 बजेपछि हक्कानी हुन्ला, केही छैन, साथीहरू तयार पनि भइसक्नु भयो होला। ल है, अर्थमन्त्रीले ब्याङ्कलाई डुब्न दिँदैन भनेको हो, फाइनेन्सलाई भनेको होइन भन्ने कुरा आएछ। लु हेर हेर, साबुन पानी लगाइदिएर लाउनु भएन। नुनचुक्ला छर्ने त म छँदैछु, हजुर जस्तो मान्छे कहाँ नुनचुक छरेर हुन्छ। पिसिएलको रिपोर्ट पढ्न पाइएन। सानिमाले अरू ब्याङ्क नकिन्नु भन्नुभएको छ भन्ने कुरा आयो। ल एनपिएल बढेको छैन, एनपिएल दुईटा कुमारी ब्याङ्क र अर्को एउटाको बढेको रहेछ, अरू बाँकीको सब बुम बुम छ हेर्नुहोस्। ल रिपोर्ट सोचे भन्दा धेरै राम्रो आएको छ अहिलेसम्म पढेकोमा। आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने लगभग करिब करिब 600 प्लस हुनुहुन्छ आज। ओहो खुसी लाग्यो। आज चाहिँ किनिदिनु होला, मरिन्न हो मरिन्न। किन्ने बेला बेचेर फाइदा हुन्न, कमाउने बेलामा गुमाएर पुनपुरामा हात लाएर केही हुन्न। आजको रिपोर्ट हेर्दा अब बजार धेरै तल जान्न, किन्दाखेरि मरिन्न भन्ने कुरोसँगै लु आजलाई बन्द गरेँ। भोलि बिहान 7 बजे फेरि आउँला, पढौँला, हक्कानी हुँला, रमाइलो गरौँला। आजको लागि जय होस्। येलो दरबारको युट्युब च्यानल बनेको छ, आज पिन गर्न मैले भ्याइनँ, म यता रिपोर्टतिर लागेँ। त्यसलाई भोलि पिन गरौँला अथवा मेसेन्जरतिर पनि हामी राखिरहेका छौँ, त्यता पनि यसो सब्सक्राइब गरेर गरिदिनु होला। त्यता पनि हामी कहिलेकाहीँ यो रेकर्डेड लाइभ पनि गर्नुपर्ने हुन्छ समाचार चाहिँ, यो 7 देखि 8 बजे भ्याइएन भने त्यतापट्टि रेकर्ड गरेर लाइभ पनि हामी गर्छौँ भन्ने कुरोसँगै आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्, सबैलाई धन्यवाद। भोलि फेरि बिहान 7 बजे भेट्छौँ, सबैलाई धन्यवाद, नमस्कार।